मार्केट अप्सनमा बाई भइरहेको छ कि सेल भइरहेको छ भनेर कसरी हेर्ने, कसरी थाहा पाउने भन्ने प्रश्न।
यही हो, जस्तो यो लाइभ सर्किट सेटअपमा लिस्ट आयो। अब यहाँ live bulk transaction with market option, market अप्सनमा यसरी लिस्ट आउँछ तपाईँको, होइन? अब यो बाई भएको कि सेल भएको तपाईँलाई त्यतिकै थाहा हुँदैन नि त, तपाईँले त अन्दाज छैन मार्केटमा त्यहाँ बाई भइरहेछ कि सेल भइरहेछ थाहा हुँदैन, तर त्यसलाई क्याप्चर गरेर हामीले दिइदिन्छौँ। जस्तो त्यो पनि 20 लाखभन्दा बढीको भोल्युम, सानो भोल्युमलाई हामीले लगभग इग्नोर गर्छौँ भनौँ न, यहाँ दिने लिस्टमा चाहिँ इग्नोर गर्छौँ, इन्टरनल्ली हामीले हेर्छौँ, नहेर्ने होइन, होइन? सो कसैले मार्केट अप्सनमा बाई गरिरहेछ कि सेल गरिरहेछ रियल टाइममा हेर्नु पर्यो भने कहाँ आउने भन्दाखेरि लाइभ ट्रान्जेक्सन मार्केट अप्सनमा आउने, होइन? र यहाँ buy transaction, bulk buy transaction with buy भन्ने छ। यो बाईमा क्लिक गर्यो भने जस्तो हिजो हेऱ्यो भने 3 बजे चाहिँ GILB 3 बजे लास्ट आवरमा त प्राय बाई नै भइरहेको हुन्छ। GILB, GBL, KMCDB, Mandu यिनीहरू 3 बजे लास्ट आवरमा चाहिँ यो बल्क बाई भएका हुन् है। बल्क बाई भएका कम्पनीहरू यहाँ कित्तासहित आउँछ र तपाईँको के आउँछ भन्दाखेरि चाहिँ कुन रेटदेखि कुन रेटसम्म बाई भयो, होइन? जस्तो यो GBL 550देखि 555सम्म, होइन, कति कित्ता कारोबार खायो उसले मार्केट अप्सनमा 5000 कित्ता, 561देखि 566सम्म उसले कति कित्ता खायो 5000 कित्ता, 8500 कित्ता 1067देखि 1141सम्म, बुझ्नु भएन? यो सर्किट लाउनलाई चाहिँ उसले बल्क बाई हान्थ्यो 3 बजे, बुझ्नुभयो? यो जस्तो KMCDBमा तपाईँले हेर्नुभयो भने 8500 कित्ता चाहिँ के गरेछ उसले 1067देखि 1141सम्म चाहिँ बल्क बाई हान्थ्यो कति 8500 कित्ता। यसले के भयो त्यहाँ गएर चार्ट नि हेर्नुभयो भने KMCDBको क्यान्डल चाहिँ लास्टमा ठुलो भएको छ। अब KMCDB बिहानै तपाईँको सर्किट सेटअप जोनमा आइसकेको थियो र उसले के गरिदियो 8500 कित्ताले सर्किटै लगाइदियो भने बुझ्नुभयो नि। अब यो बल्क बाई फर सेल, अब हिजो बल्क बाई पनि भएको छ नि त, सेल साइडमा पनि भएको छ नि त, जस्तो CSDCमा, HLBSLमा, मान्डुमा। अब यो चाहिँ सेलिङमा चाहिँ प्लेयर छन् भन्ने कुरो हो यो, जसले 20 लाखभन्दा बढी एकैचोटि सेल गर्छ मल्टिपल टाइम, जस्तो NRN NRN होइन, यसरी बेचिरहेछ नि त। यो चाहिँ सेलिङ भइरहेछ भन्ने यहाँबाट चाहिँ लाइभ टाइममै देखिन्छ, कुन टाइममा कसले सेल गरिरहेछ, 11 बजेर 31 मिनटदेखि यहाँ सेल भइरहेछ भनेर देखिरहेछ। यहाँ बल्क बाई मार्केट अप्सनमा कसले बाई, कुनमा चाहिँ बढी बाई भइरहेछ भन्ने कुरो तपाईँले यहाँ बिहानदेखि नै देख्न सक्नुहुन्छ। सो यसरी चाहिँ यो एकदम इम्पोर्टेन्ट फिचर हो है यो, फेरि यो डायमन्ड युजरहरूलाई मात्र छ। यसले तपाईँलाई लाइफ टाइममा कुनै पनि कम्पनीमा बाईको मोमेन्टम आइरहेछ कि सेलको मोमेन्टम आइरहेछ भनेर ठ्याक्कै थाहा हुन्छ, बुझ्नु भएन? सपोज कुनै एउटा कम्पनी छ, वरुण चारचोटि आएर चाहिँ हिजो बल्क बाईमा, तिनचोटि आएर छ होइन, 10,000 10,000 22,000 यत्रो फोर्स लगाइरहेछ, 31 लाख 31 लाख अनि 70 लाखको चाहिँ बाई गरेको छ। त्यो हुँदाखेरि पनि मार्केट बढ्न सकिरहेको छैन भन्यो भने के हुन्छ, त्यो जुन प्लेयरको स्ट्रेन्थ हो त्यो स्ट्रेन्थ पुगेको छैन भन्ने पनि हुन्छ। र त्यो कहाँनिर छ, टपमा छ कि बटममा छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ है। जस्तो वरुण हेऱ्यो भने अहिले अलिकति बढेको माथिको स्टेटमा चाहिँ यसरी बल्क बाई बल्क बाई भइरहेछ र सँगै यहाँ बल्क सेलमा पनि सेम कम्पनी छ भन्यो भने चाहिँ हामी एकदम केयरफुल हुनुपर्छ, बुझ्नुभयो नि। अहिले त यहाँ बल्क सेलमा यिनीहरू यिनीहरू रहेछ भनेपछि यो एउटा यस्तो कडी हो, एउटा यस्तो फिचर हो, बल्क मार्केट अप्सनमा बल्क बाई भइरहेछ कि बल्क सेल भइरहेछ भनेर आइडेन्टिफाई गर्नु। यसले तपाईँको जुन बाई गर्ने डिसिजन र सेल गर्ने डिसिजनमा आकाश पातालको फरक गरिदिन्छ। यो फिचरलाई प्रपरली युज गर्नुभयो भने तपाईँले आज बाई गरेको कम्पनी बढ्छ बढ्छ, तपाईँले आज सेल गरेको कम्पनी घट्छ घट्छ, अलमोस्ट घट्छ, 100% त भन्न सकिँदैन होइन। तर यहाँ हेरेर चाहिँ तपाईँले प्रपरली यसलाई युटिलाइज गर्न जान्नुभयो भने यो बल्क ट्रान्जेक्सन विथ मार्केट अप्सनलाई र हाम्रो सर्किट सेटअपलाई र लाइभ प्रोबेबल सर्किट लिस्टलाई र प्लेयर फेभरेटलाई, यी विभिन्न कुरालाई मिसाएर तपाईँले डिसिजन लिनुभयो भने तपाईँलाई बाई गर्न अथवा सेल गर्न एकदम डेटाको बेसमा बाई र सेल है गर्न चाहिँ एकदम इजी हुन्छ।